हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, फाइनली आजबाट नेपाल अधिराज्यभरिको हलहरू खुलिसकेको छ। जेनजी आन्दोलनको कारणले गर्दा सोमबार बेलुकाबाट बन्द भएको हलहरू आज एक हप्तापछि फेरि सञ्चालनमा आएको छ। तपाईहरुलाई जानकारी गरौँ, त्यतिखेर प्रदर्शन भइरहेको चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसे ढुङ्गा, गुन्यु चोलो र रिमै फिल्मलाई आजबाट हलहरूले फेरि पनि लगाएका छन्। अब देशको अवस्था बिस्तारै बिस्तारै सामान्य बन्दै गइरहेको कारणले गर्दाखेरि अब फिल्मी क्षेत्र पनि बिस्तारै बिस्तारै चलायमान हुने अनुमान गरिएको छ। र आजबाट फेरि पनि प्रदर्शनमा आएको यी चलचित्रहरूको बिहानकै अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यी फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, जेनजीको आन्दोलनले प्रभावित बनेको हलहरू आजबाट ओपन भइसकेको छ र पुरानै फिल्महरू प्रदर्शन भएको छ। गएको सोमबारसम्म पल्साको मोरले 32 दिन पार गरेको थियो भने जनै हराएको मान्छे र माग्ने राजाले 18 दिन पार गरेको थियो। कोसे ढुङ्गाले 12 दिन पार गरेको थियो भने गुन्यु चोलोले 11 दिन पार गरेको थियो र रिमै फिल्मले जम्मा 4 दिन मात्रै पार गरेको थियो। यी फिल्महरूको त्यतिखेरसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मोर फिल्मले 32 दिनसम्ममा लगभग त चलचित्र विकास बोर्डको अनुसार 5 करोड 10-15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने निर्माण टिमको अनुसार यो फिल्मको कलेक्सन लगभग त 5 करोड 80 देखि लिएर 90 लाख हाराहारीमा पुगेको थियो। माग्ने राजाको त्यतिखेरसम्मको कलेक्सन विकास बोर्डको अनुसार हेर्ने लगभग 4.5 करोडभन्दा माथि देखिएको थियो भने निर्माण टिमको अनुसार 5 करोडभन्दा माथि देखिएको थियो। र जनै हराएको मान्छे त अहिले पनि जम्मा एक दुईवटा हलमा मात्रै चलेको छ। यो फिल्मको कलेक्सन लगभग त 1 करोड 10 देखि 15 लाखसम्म देखिएको छ। र कोसे ढुङ्गा पनि कलेक्सन त्यतिखेरसम्मको लगभग 1 करोड 10 लाखभन्दा माथि देखिएको छ भने गुन्यु चोलोको कलेक्सन लगभग 80 देखि 90 लाखको देखिएको छ। र रिमै फिल्मको 4 दिनसम्मको कलेक्सन लगभग 35 देखि 40 लाखसम्म देखिएको थियो। र यो जेनजीको आन्दोलन पछिको एक हप्तालाई छाड्ने हो भने मोर फिल्मले आजबाट बक्स अफिसमा 33 दिन पार गर्दैछ। जनै हराएको मान्छे र माग्ने राजाले 19 दिन पार गर्दैछ भने गुन्यु चोलोले 12 दिन पार गर्दैछ, कोसे ढुङ्गाले 13 दिन पार गर्दैछ भने रिमै फिल्मले 5 दिन पार गर्दैछ। आजको दिन यी छवटै फिल्महरूको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी रिमै फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आजको दिन, आजबाट फाइनली हलहरू खुलेको छ। सोहरू ठिकै छ, एउटादेखि तिनवटासम्म, दुईवटा तिनवटासम्म सो पाएको छ। हेरौँ कस्तो हुन्छ। बिहानको त कमै होला सायद बुकिङहरू, सोजहरू। यहाँ एपक्युबमा दुई चारवटा देखिएको छ 12:15को सोमा। अब आज त त्यस्तै हो, आज खासै हुँदैन आज, किन भन्दाखेरि भर्खर हल खुलेको छ। अनि अब भोलि चाहिँ, अब भोलिदेखि चाहिँ डिले सुरु हुने भएको कारणले गर्दाखेरि चाहिँ भोलिदेखि हुनसक्छ। अब यहाँ फाटाफुट्टा भएको छ बानेश्वरमा। यो आइएनआईको पनि यो दिउँसो 1 बजेको हो, एक एउटा मात्रै छ। एपेक्स मलमा 11:30को छ, खाली छ है। आज खासै हुँदैन, आज त्यति खासै हुँदैन। अब भोलिदेखि डिले सुरु भएको कारणले गर्दाखेरि चाहिँ पब्लिकहरू आउन सक्छन्। यहाँ दुईवटा भइरहेको छ 11:15को, यहाँ 11:40को सो छ, खाली छ। जलमामा 11:45को छ, खाली छ। रञ्जनामा 12 बजेको खाली छ। सिटी स्क्वायरमा पनि 12 बजेको सो छ। सिने रोयलमा पनि 12 बजेको सो, यहाँ अलिअलि छ 5-7वटा। छाया सेन्टरमा 12 बजेको सो खाली छ। यहाँ जनज्योतिमा पनि 12 बजेको सो छ, खाली छ। इलाइटमा पनि 12 बजेको सो। अहिले मैले चेक गर्दा 8:30 भइरहेछ, फाटाफुट्टा छ, बढ्न सक्छ, हुनसक्छ, अलिअलि डोर सेल पनि बिक्न सक्छ फाटाफुट्टा। र अहिले 12 बजेको सो खाली छ भन्दैमा खाली नै हुन्छ भन्ने छैन, त्यतिखेरसम्म अलिअलि बढ्न सक्छ। अरू सबै बेलुकाको मात्रै छ सोहरू है, अरू सबै बेलुकाको छ। एनआईमा यहाँ जलमामा हेर्ने हो भने 1:45, बुटोलमा 12:45को छ। आइएनआईमा यहाँ 11:45, 1:45को रहेछ, खाली नै छ। हेरौँ अब दिउँसो इभिनिङ सोमा कतिको हुन्छ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। हामी कोसे ढुङ्गाको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ यो फिल्ममा पनि सो ठिकै छ, एउटादेखि तिनवटासम्म सोहरू छ। बिहानको सोहरू हेरौँ, बुटोलमा 11:30को खाली छ। सिने रोयलमा 12:15को। यो बन्द हुनुभन्दा अगाडिसम्म त सिने रोयलमा त्यो फिल्मले धमाकै मचाएको हो। अब भोलि डिले छ, सायद भोलिको दिन पनि राम्रो कलेक्सन गर्न सक्छ। खाली छ। यो नेपालगञ्जको खाली छ। अरू सबै 2 बजेको त्यस्तै त्यस्तै सोहरू छ, खाली छ। एफक्युबमा 2:45को छ, खाली नै हो। बिगमुजा 3 लभिङ मलमा 12:15:30को छ, खाली नै छ। त्यहाँदेखि भोलिदेखि छ डिले, आज त खासै हुन्न, भर्खर आजबाट त सुरु हुँदैछ हलहरू। खासै आजको दिन त राम्रो कलेक्सन आउँदैन। आज 2-4 लाख कमायो भने पनि धेरै हो यो फिल्महरूको निम्ति, एकदम धेरै हो। यहाँ एक दुईवटा भइरहेको रहेछ। एसटिएसमा पनि 12 बजेको सो छ, खाली छ। यहाँ पनि 12 बजेको सो छ, एउटा भइरहेछ। मिड टाउनमा ए यो त 2 बजेको रहेछ, यहाँ चाहिँ फाटाफुटा भइरहेको रहेछ। ल मिड टाउनमा 2 बजेको चाहिँ अरू छैन। हेरौँ कस्तो हुन्छ दिउँसो इभिनिङ सोको, हामी तपाईँलाई अवश्य जानकारी त गराइहाल्नेछौँ। जनै हराएको मान्छे खासै छ जस्तो लागेन मलाई, जम्मा दुईवटा हलमा मात्रै छ। एउटा 11:45को छ, एउटा काठमाडौँमा 4 बजेको छ बानेश्वरको आइसिन वान आइप्लेक्समा। माग्ने राजा पनि एक एकवटा छ सो, यो पनि धेरै हलहरूमा छैन खासै धेरै। यो तिनवटा छ सो, 3 बजेको सोमा है। भक्तपुरमा 10:45को छ, खाली नै छ।
एफक्युबमा 3:15को खाली नै छ। इलाइटमा पनि 3:15को खाली नै छ। वान सिनेमाजमा 12:15को खाली नै छ। कालीमाटीमा आज डिल डे छ है, म तपाईँहरूलाई देखाउँछु वान सिनेमाजमा होइन, 200 रुपियाँमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। ल हेर्नुहोस् है। तर पनि आज अब त्यही हो, अब यस्तो ऊ पछिको अब अवस्था पनि त राम्रो छैन देशको होइन अहिले, त्यही भएर खासै मान्छेलाई मन हुँदैन फिल्म हलमा गएर हेर्न, देशको हालत यस्तो छ, हलमा गएर कसरी फिल्म हेर्नु भन्ने हुनसक्छ। बिस्तारै सुध्रिँदैछ, अब बिस्तारै राम्रो हुँदैछ, बिस्तारै बढ्न सक्छ, फिल्महरू पनि राम्रोसँग चल्न सक्छ। विशेष गरी मैले अघि नै भने डिल डे अब भोलिबाट सुरु छ, त्यही भएर पनि सायद डिल डेमा केही हदसम्म पब्लिकहरू आउन सक्ने सम्भावना देखिएको छ। छैन, खाली छ। अब दिउँसो इभिनिङ सोमा पाएको अकुपेन्सी कस्तो हुन्छ म तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छु। हामी गुन्यो चोलोको एडभान्स बुकिङ चेक गरौँ। यसले पनि त्यही हो सोहरू त एउटा दुइटा सिटी स्क्वायरमा दुई चारवटा छ त्यसमा। सिभिल मलमा 11:30को सो खाली छ। बिग मुभिजमा 10 बजेको सो दुइटा छ। एफक्युबमा 5:30को सो बेलुकाको छैन, खाली छ। भक्तपुरमा पनि 5 बजेको सो छ बेलुकाको, बढ्न सक्छ। आइप्लेक्स मलमा 11:30को, 1:30को सरी। लभिङ मलमा 5:30को दुइटा छ। पाथिभरामा पनि मैले भने नि आजको दिन 1-2 लाख कमाउनु पनि ठुलो कुरा हो क्या यो फिल्महरूको निम्ति, तर त्यो पनि नहोला कि भन्ने पो देखिरहेको छ त अहिलेसम्मको अवस्था हेर्दाखेरि। अब दिउँसो इभिनिङ सोमा बढेपछि थाहा पाउँछौँ हामी कमाउँछ कि कमाउँदैन भन्ने कुराको अनुमान लगाउन सकिनेछ, तर अहिलेसम्मको अवस्था त पुरै नाजुकै देखिएको छ है। ठिकै छ, यो फिल्मको दिउँसो इभिनिङ सो कस्तो हुन्छ हामी जानकारी तपाईँहरूलाई गराउने छौँ। मोर फिल्मको हेर्नेछौँ हामी यहाँ। मोर फिल्मले पनि सो पाएको छ, पहिलाभन्दा राम्रो सो पाएको छ। मतलब यो बन्द हुँदाखेरि खासै त्यति धेरै हलहरूमा थिएन, अहिले देख्न सक्नुहुन्छ यहीँ निकालेको हलले पनि लगाएको जस्तो छ। सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायरमा यहाँ अलिअलि अहिले 5% हाराहारीको देखिएको रहेछ 6 बजेको सोमा है त। बानेश्वरमा पनि यतिको देखिएको छ त के हो, आमा राम्रै हुन्छ कि क्या भरेसम्म मोहर चाहिँ। यहाँ पनि देखिएको छ है 5, 7, 8, 8वटा जति बुकिङ भइसकेको छ। भक्तपुरमा 11:30को सो, बिग मुभिजमा 12:45को सो यहाँ पनि भइरहेछ। सिभिल मलमा 11 बजेको सो यहाँ पनि छ यतिकै। कमल विनायकमा खाली छ। बिएसआर मुभिजमा 10:30को सो यहाँ पनि छ, 10वटा जति बुकिङ भइरहेछ यहाँ पनि बिएसआर मुभिजमा पनि। इलाइटमा 3 बजेको सो यहाँ पनि 4-5वटा त भइरहेछ, यहाँ पनि 4-5वटा भइरहेछ। दाङमा पनि 11:15को सो छ, यहाँ चाहिँ खाली छ। आइएनआईको यहाँ 4:45कोमा यहाँ पनि 2-4वटा भइरहेछ। मोरको चाहिँ दुई चारवटा दुई चारवटा देखिएको छ है, यहाँ पनि चाहिँ दुई चारवटा भइरहेछ है 3 बजेको सोमा। यो आइएनआई एनबी सेन्टरमा हो यो, यही खुलेन अब यो एनबी सेन्टरकै आइएनआईको। यो आइएनआई चाहिँ लास्टै स्लो ओपन हुन्छ भने नि, एकचोटि फेरि देखाउँछु तपाईँहरूलाई म, यसमा कतिको छ कि छैन हेरौँ, ओपन हुन्छ कि हुँदैन। ओपन भएन है, यो भएन, ठिकै छ, ठिकै छ। यो मोरको अरूको भन्दा मोरको दुई चारवटा दुई चारवटा भए पनि बुकिङ देखिएको छ। अब हेरौँ यो बेलुकाहरूको सोरमा कतिको बढ्छ, यो 6 बजी देख्न सक्नुहुन्छ, यिनीहरूमा कतिको बढ्छ म तपाईँहरूलाई अवश्य जानकारी बेलुका गराउने नै छु। साथीहरू, हामीहरूले 6वटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मोर फिल्मलाई छाड्ने हो भने अरू फिल्महरूको एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। मोर फिल्मको भने चाहिँ आज दिउँसभरिको अकुपेन्सी हेर्ने भए लगभग ओभरअल 10 देखि 15 प्रतिशतसम्म रहने देखिरहेको छ। जनै हराएको मान्छे त जम्मा 2-3वटा हलमा मात्र चलेको छ। यो फिल्मको अकुपेन्सी 5% पनि नपुग्ने देखिरहेको छ भने अरू फिल्महरूको ओभरअल अकुपेन्सी हेर्ने बेलुकासम्म लगभग 8 देखि 10 प्रतिशतसम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन मोर फिल्मको कलेक्सन यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्यो भने लगभग 1.5 देखि 2 लाखसम्म पुग्ने देखिरहेको छ। र माग्ने राजा र गुन्यु चोलोको कलेक्सन लगभग त आजको दिन 1 लाखसम्म आउने देखिरहेको छ। र उता रिमाई र कोशी ढुङ्गाको सोजहरू बढी छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा केही हदसम्म जम्प देख्यो भने दुइटै फिल्महरूको कलेक्सन लगभग 1.5 देखि 2 लाखसम्म आउने देखिरहेको छ। अब जनै हराएको मान्छेको त के कुरा गर्नु, यो फिल्म दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ र यो फिल्मको कलेक्सन अब 10-15 हजार पनि आउँछ कि आउँदैन भन्ने भइरहेको छ। साथीहरू, यो त आजबाट फेरि एकचोटि देशव्यापी रूपमा प्रदर्शन भएको 6वटा नेपाली चलचित्रहरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी 6वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।